आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, तपाईले अहिले यस भिडियो मार्फत शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र तथा स्थायी अध्यापन अनुमति पत्र सम्बन्धी बारम्बार सोध्ने नेपालमा 2007 सालदेखि यताका शिक्षाका इतिहासहरू सम्बन्धीका बस्तुगत प्रश्नहरू ल्याएर आएको छु। त लागौँ अब विषयवस्तुतिर नै। अब छ भाग 3 बाट सुरु गर्छौँ। 2026 मा युनिसेफको सहयोगमा टिचर एजुकेसन प्रोग्राम चाहिँ सञ्चालन गरिएको थियो। 2015 सालमा पोखराको नारायण हाई स्कुल बहुउद्देश्यीय स्कुलमा परिणत गरिएको थियो भने त्यस्तै 2027 सालमा बहुउद्देश्यीय स्कुल 29औंमा पुगेको थियो। विक्रम सम्वत 2025मा प्राइम कार्यक्रम लागू गरिएको छ। 2026 सालमा अन्धा अपाङ्ग सङ्घको गठन भएको छ। 2027 सालमा नै महिलालाई शिक्षामा समता पहुँच योजना, समान पहुँच योजना युनिसेफको सहयोगमा सुरु भई 2028मा पोखराबाट चाहिँ लागू गरिएको थियो। 27मा चाहिँ शिक्षामा समान पहुँच योजना चाहिँ सुरु भयो, युनिसेफको सहयोगमा सुरु भएको थियो भने 27बाट 28मा पोखराबाट लागू गरिएको थियो। 2027 साल 7 महिना 1मा सबै अञ्चल शिक्षा कार्यालय चाहिँ खारेज गरिएका थिए। 27 सालमा अञ्चल शिक्षा कार्यालय चाहिँ खारेज गरिएका थिए। 27 सालमा 29 जिल्लामा जीसीए र 46 जिल्लामा जिल्ला शिक्षा निरीक्षकको व्यवस्था गरिएको थियो। त्यस्तै 2028 साल 7 महिना 15मा रासियोप लागू भएपछि सबै जिल्लामा जीसीएको व्यवस्था गरिएको थियो। रासियोप लागू भएपछि जीसीएको व्यवस्था गरियो 28 साल 7/15मा। त्यसै 2027 सालमा नै सेडाको स्थापना गरेको थियो। त्यस्तै 2028 साल 5 महिना 5मा पाठ्यक्रम विकास केन्द्रको स्थापना गरिएको थियो। अब छ 29 सालतिर। 29 साल 4 महिना 1देखि प्राविधिक र 2030 साल 4 महिना 1 गतेदेखि साधारणतर्फ रासियोप चाहिँ लागू गरिएको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना लागू गरिएको थियो। प्राविधिक 29/4/1 देखि प्राविधिक शिक्षा लागू गर्यो भने 30/4/1 देखि चाहिँ सेम छ, मिति मात्र फरक, साधारणतर्फ रासियोप लागू गरिएको थियो। 2028मा स्तर निर्धारण समिति गठन गरिएको थियो भने 2030 सालमा विशेष शिक्षा परिषदको गठन गरिएको थियो। त्यस्तै 2030मा नै निम्न माध्यमिक विद्यालय निरीक्षक खारेज भएको थियो। त्यस्तै 2031 साल फाल्गुन 12 गतेदेखि शिक्षा दिवस मनाउन सुरु गरियो भने फाल्गुन 12 गते शिक्षा दिवस मनाउन सुरु गरियो भने फाल्गुन 12 देखि, अनि फाल्गुन 12 गते शिक्षा दिवस अनि त्यस्तै 2062सम्म चाहिँ कायम भयो। 62सम्म मात्रै कायम भयो, त्यसपछि भएन भन्ने छ शिक्षा दिवस। त्यसै 2032 देखि 32-33देखि दुर्गम 25 जिल्लामा पाठ्यक्रम निःशुल्क वितरण गरिएको थियो। दुर्गम 25 जिल्लाहरूमा चाहिँ पाठ्यक्रम निःशुल्क गरिएको छ चालु अब चाहिँ 32-33देखि। त्यही 2031 सालमा रासियोपको मध्यावधि मूल्याङ्कन गरिएको छ भनिएको छ। त्यस्तै 2037 साल भाद्र 2 देखि 4मा देखि चाहिँ रेडियो तालिम चाहिँ सुरु भयो भनिएको छ। 2/4 देखिएको छ, 2/4 रेडियो तालिम सुरु भयो भनेको। 2038मा पाठ्यक्रम कार्यान्वयन योजना लागू भएको छ। 2039 सालमा सांस्कृतिक स्वभाव टोलीले प्रतिवेदन पेश गरेको छ। त्यस्तै श्रोता, 2039मा स्टाफ कलेजको स्थापना भएको छ। 2039 सालमा चाहिँ के भएको छ? स्टाफ कलेजको स्थापना गरिएको छ। त्यस्तै विक्रम सम्वत 2038 सालमा सेती परियोजना लागू युनेस्को, युनिसेफ र युएनडिपीको सहयोगमा भएको थियो। त्यस्तै 2039 साल भाद्र 1मा रणधीर सुब्बाको अध्यक्षतामा 5 सदस्यीय साई आयोग गठन भएको थियो। त्यस्तै 2040 साल 4 महिना 8मा रणधीर सुब्बाको अध्यक्षतामा गठित साई आयोगले प्रतिवेदन पेश गरेको थियो। त्यस्तै विक्रम सम्वत 2039 सन् 1982देखि विज्ञान शिक्षा विकास परियोजना एडिबी को सहयोगमा सुरु भई 2050 सालमा माध्यमिक शिक्षा विकास परियोजनामा रूपान्तरण भएको थियो।
त्यस्तै विक्रमसम्म 2041 देखि 49सम्म 6 जिल्लामा बीईपी प्राथमिक शिक्षा परियोजना सञ्चालन युनिसेफ र आइडियाको सहयोगमा भएको थियो। त्यस्तै विक्रमसम्म 2042 पौष 1 मा राष्ट्रिय मूलनीति प्रकाशन भएको थियो भने 2057सम्म आधारभूत आवश्यकता परिपूर्ति गर्ने भनिएको थियो। त्यस्तै 2044 44देखि 45, 44-45देखि 18 जिल्लामा पाठ्यपुस्तक निःशुल्क दिने व्यवस्था गरियो। 2044-45को आर्थिक वर्ष शैक्षिक सत्रमा देखि 18 जिल्लामा पाठ्यपुस्तक निःशुल्क दियो। योभन्दा अगाडि चाहिँ दुर्गमका 25वटा जिल्लामा भनिएको छ। 2043 साल 8 महिना 25मा महेन्द्र विश्वविद्यालय ऐन जारी भई 2043 माघ 21 दाङको बेलझुन्डीमा मविवि स्थापना गरिएको छ। महेन्द्र संस्कृत विश्वविद्यालय भनेको यो। त्यस्तै 2043देखि शिक्षा शास्त्र अध्ययन संस्थान संकायमा रूपान्तरण गरिएको छ। त्यस्तै 2045 7 महिना 28मा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम ऐन जारी भएको छ। त्यस्तै 2046 7 महिना 11मा उच्च माध्यमिक शिक्षा ऐन जारी भएको छ। 2046 साल फाल्गुन 12मा शिक्षा मन्त्रीको अध्यक्षतामा उच्च माध्यमिक शिक्षा परिषद गठन भएको छ। 2047 11 14मा 15 सदस्यीय शिक्षा आयोग गठन भएको छ भने 2048 4 13मा पुनर्गठन गरिएको छ त्यसैलाई र 16 सदस्यीय बनाएको थियो त्यति बेला। र त्यस्तै 2048 साल 3 महिना 14मा प्रतिवेदन पेश गरिएको छ त्यही 15 सदस्यीय शिक्षा आयोगले 47 साल 11 14मा भएको। त्यस्तै 2048देखि एमएमा जनसङ्ख्या विषय पढाइ हुन थालेको छ। 48 सालदेखि एमएमा चाहिँ जनसङ्ख्या विषय पढाइ हुन सुरु गरेको छ। 2049 साल पौष 20मा शिक्षा नियमावली जारी भएको छ। 2049 साल फाल्गुन 4देखि विद्यालय भर्नाका लागि जन्मदर्ता आवश्यक गराइएको छ। 49 साल फाल्गुन 4देखि विद्यालयमा भर्ना गर्दा जन्मदर्ताको आवश्यक गराएको छ। त्यस्तै 2049 साल 7 महिना 13मा शिक्षा ऐनको 5औं संशोधन गरिएको छ। त्यस्तै 2049 साल 10 महिना 2मा नै शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा संस्कृति तथा समाज कल्याण राखिएको छ। अब छ 50 सालतिर। 2050 साल श्रावण 1मा शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्रको स्थापना भएकोमा 2061 साल 5 महिना 29मा दुवै निकाय गाभिएको थियो। शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षालाई चाहिँ भएको थियो भने 50 साउन 1मा, तर चाहिँ 61 साल 5 महिना 29मा दुवै निकाय चाहिँ गाभिएको छ। 2050 साल 12 महिना 31 गते 2050 साल जेठमा गठित राष्ट्रिय भाषा नीति सुझाव आयोगले प्रतिवेदन बुझाएको छ। 2050 साल 2 महिना 11मा मोहम्मद अलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ कार्यदल गठन गरिएको छ। अब छ 52 सालतिर। त्यस्तै 2052 श्रावण 22 गते नेपालमा प्रथम ब्रेल पुस्तकालय स्थापना भएको छ। विक्रमसम्म त्यस्तै 2054 साल 1 महिना 12को नेपाल सरकारको निर्णय अनुसार 1 महिना 12को नेपाल सरकारको निर्णय अनुसार 2054 जेठ 15मा शिक्षा मन्त्री देवी ओझाको अध्यक्षतामा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरिएको छ। त्यस्तै विक्रमसम्म 2055 साल असाढ 15मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गरेको छ। 2055 साल माघ 1मा राष्ट्रिय शिक्षा आयोगको व्यवस्था भई 2058 माघ 25मा शिक्षा सेवा आयोग बनाइएको छ। कसो भने 2055 साल माघ 1मा राष्ट्रिय शिक्षा आयोगको व्यवस्था भई 2058 माघ 25मा चाहिँ शिक्षा सेवा आयोग बनाइएको हो। त्यस्तै 2057 साल जेठ 1मा डाक्टर तीर्थ अनियाको अध्यक्षतामा शिक्षा कार्यदलको गठन भई 2057 8 महिना 27मा प्रतिवेदन पेश गरेको थियो।
त्यसै 2058 साल वैशाख 29मा डाक्टर निर्मल पाण्डेको अध्यक्षतामा।